यहाँहरूले क्वाटि मासु खानुभएको छैन भने यहाँहरूले एकदमै मिठो एउटा डिस मिस गरिराख्नु भएको छ र यहाँहरूले खाने गर्नुभएको छ भने चाहिँ नि हाम्रो रेसिपीलाई अझ मिठो बनाउने तरिका कमेन्ट गरिदिनु होला, किनभने आज हामी बिफोर you ट्राईमा फर्स्ट टाइम क्वाटि मासुको रेसिपि ट्राई गर्दैछौँ। ट्रेडिसनल्ली क्वाटीमा हुनुपर्ने बिन्सहरू चाहिँ अलिकति फरक छ, तर आज हामीले घरमा एभाइलेबल र हामीलाई मनपर्ने केही गेडागुडीहरू लिएको छौँ। अथेन्टिक क्वाटीको लागि स्प्राउटेड बिन्स अथवा टुसा उमारेको गेडागुडी चाहिन्छ भने आज चाहिँ हामीले भिजाएर मात्रै युज गर्दैछौँ। यहाँहरूले यो भिडियोमा अलिकति बुझ्नुपर्ने कुरा भनेको हाम्रो आजको क्वाटीको रेसिपि अथेन्टिक रेसिपि होइन, किनभने फर्स्ट यसमा हुनैपर्ने गेडागुडी हामीले लिएको छैनौँ, सेकेन्ड यसलाई उमारेर युज गरिन्छ भने हामीले त्यत्तिकै भिजाएर मात्रै गर्दैछौँ, थर्ड भनेको मासु र क्वाटीको यो फ्युजन भनेको चाहिँ एउटा नयाँ कसैले ट्राई गर्नु भएर अहिले अलिकति पपुलर हुँदै गरेको फ्युजन एउटा डिस हो। ट्रेडिसनली क्वाटि मात्रै बनाइन्छ र यसको नामको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यसै पनि क्वाटि भनेको क्वा भनेको तातो र ती भनेको चाहिँ झोल हो होइन, तातो झोल भन्ने यसको अर्थ हुन्छ। त्यो कुरा हो। यसलाई चाहिँ यहाँहरूले हाम्रो पहिलाको गुन्द्रुक अण्डा जस्तो स्टाइलको एउटा फ्युजन रेसिपीको रूपमा हेर्न सक्नुहुन्छ। एउटा प्रेसर कुकरमा थोरै तोरीको तेल राख्छौँ र केही होल स्पाइसेसहरू। एकदमै लो हिटमा मसलाको फ्लेभर एक्सट्र्याक्ट हुँदै गर्दाखेरि हामी प्याज लिन्छौँ। लगभग क्वाटि र मासु टोटल गर्दा लगभग 1.5 किलो जति छ भने त्यसको लागि मैले स्मल साइजको दुईवटा प्याज लिएको छु। बाई the way यहाँले खसिकाे मासु भनेर सर्च गर्नुभयो भने एउटा हाम्रो मासुको ग्रेभीको रेसिपि भेट्नुहुन्छ, त्यसमा चाहिँ हामीले 1 किलो मासुमा आधा किलो जति प्याज युज गरेको थियौँ। यो चाहिँ झोल स्टाइलको भएको भएर हामीलाई त्यति धेरै प्याज चाहिँ आवश्यक पर्दैन। अब हामी प्याजलाई प्रेसर कुकरमा राखेर मजाले हाई हिटमा फ्राई गर्छौँ। हिट लो भयो भने चाहिँ प्याज अलिकति गुलियो हुनसक्छ। प्याजले एकछिन मजाले भुटिसकेपछि यो गोल्डन ब्राउन हुन्छ र यसमा हामी मटन राखिदिन्छौँ। हुन त प्रायः मटनले पानी छोड्छ, तर यहाँहरूले मजाको हाई हिट राख्नुभयो भने चाहिँ यसलाई अलिकति फ्राई चाहिँ गर्न सकिन्छ। यसलाई एकैछिन हाई हिटमा चलाइसकेपछि यसमा हामी गेडागुडी राखिदिन्छौँ, जसलाई हामीले 12 घन्टा भिजाएको छौँ। गेडागुडीको क्वान्टिटी चाहिँ हामीले मासुसँग ब्यालेन्स हुने गरी राखेको छौँ। यसमा हामी नुन राख्दैछौँ हाम्रो झोललाई समेत पुग्ने गरी। त्यसपछि थोरै बेसार र रेड चिली पाउडर, यसले चाहिँ एकदमै राम्रो कलर आउँछ। र हामी 1 टेबल स्पुन जति जिरा धनियाँको धुलो पनि राख्दैछौँ। यहाँहरूलाई इन्डियन स्टाइलको मनपर्छ भने यहाँहरूले मटन राख्नु अगाडि प्याजमा जिरा धनियाँको धुलो राखेर भुट्न सक्नुहुन्छ भने यहाँहरूले पछि राख्नुभयो भने चाहिँ अलिकति धेरै बेर पकाउनु पर्ने हुन्छ, किनभने त्यो अलिकति गनाउँछ। त्यही भएर हामी चाहिँ यति बेला राख्दैछौँ। अब यसमा झोलको लागि हामी मजाले पानी राखिदिन्छौँ। यहाँहरूलाई सिटी लाग्दा पानी जान्छ जस्तो लाग्छ भने यहाँहरूले यो पानीलाई पछि कुकर खोलेर पनि राख्न सक्नुहुन्छ। प्रेसर कुकर लगाउनु अगाडि चाहिँ हामी यसमा अलिकति गोलभेडा पनि राखिदिन्छौँ। जेनरली यहाँले 3 देखि 4वटा गोलभेडा युज गर्न सक्नुहुन्छ भने हामीले युज गरेको गोलभेडा अलिकति अमिलो छ, त्यही भएर मैले स्मल साइजको 3वटा लिएको छु। अब प्रेसर कुकर लगाएर हामी यसलाई मजाले पाक्न छोडिदिन्छौँ। हाई हिटमा एक सिटी आइसकेपछि हामी हिटलाई लो गरिदिन्छौँ र अर्को हामी 4 देखि 5 सिटी लगाउँछौँ। 4-5 सिटीमा मासु कतिको पाक्छ भन्ने कुरा चाहिँ त्यो खसिकाे एजले पनि अलिकति फरक पार्छ। हाम्रो क्वाटि कम्प्लिटली पाकिसकेपछि यसको ग्यास पनि जान दिन्छौँ र हामी यसलाई खोल्छौँ र लसुन अदुवाको पेस्ट 1 टेबल स्पुन जति राखेर यसलाई एकचोटि मजाले छड्काउँछौँ र हाम्रो अमेजिङ मासु क्वाटि is ready. यसको कलर पनि यहाँले हेर्न सक्नुहुन्छ, एकदमै नै राम्रो आएको छ भने यो खाँदाखेरि पनि एकदमै नै मिठो छ। अब यहाँहरूलाई जेसुकै खाए पनि मिठो भन्छ भने जस्तो लाग्छ भने यहाँहरूले हाम्रो गुन्द्रुक अण्डाको रेसिपि हेर्न सक्नुहुन्छ। त्यसमा मैले युनिक छ भने पनि यस्तो खाउँ खाउँ लाग्दो छ चाहिँ भनेको छैन, तर यो चाहिँ ट्रुली अमेजिङ छ। र अर्को कुरा यहाँले फापरको नुडल्सको रेसिपि हेर्नुभयो भने पनि थाहा हुन्छ। म चाहिँ प्रायः अनेस्ट रिभ्यू दिने कोसिस गर्छु। अनि यसको अर्को एउटा मजेदार कुरा के भने हामीले जेनरली खसिकाे मासु मात्रै पकाउँदाखेरि चाहिँ झोल अलिकति धेरै हाल्दाखेरि पातलो हुन्छ भने यसमा चाहिँ गेडागुडी दालहरूले गर्दाखेरि झोल बाक्लो पनि हुन्छ र यो एकदमै टेस्टी पनि छ। यहाँहरूले पक्कै पनि एकचोटि ट्राई गर्नुहोला। अनि यहाँहरूसँग यस्तै युनिक खालको कुनै रेसिपि छ भने हामीलाई त्यो रेसिपि सेयर गर्न सक्नुहुन्छ, हामी त्यो पनि ट्राई गर्नेछौँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यहाँहरू कुकिङ र किचनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.